हजुर जदौ नमस्कार। सुदूरपश्चिमको शान कला संस्कृति हाम्रो पहिचान। न्युज नेपाल टेलिभिजनको प्रस्तुति धनगढी प्रसारणबाट प्रसारण भइरहेको कार्यक्रम सुदूरकी पिरतीका पर्खाइमी रहेका देश तथा विदेशमी रहनुहुने आदरणीय व्यक्तित्वहरूदेखि आमा बुबा दाजुभाइ तथा दिदीबहिनीहरूमी सबैकन अझ पनि हामी सुदूरकी पिरतीमी स्वागत गर्दछौँ नमन गरिकन। विशेष गरी त हामी सुदूरपश्चिमका कला संस्कृति, सुदूरपश्चिमका रीतिरिवाज, सुदूरपश्चिमका भाषा, सुदूरपश्चिमका सङ्गीत, सुदूरपश्चिमका ती कलाहरूलाई जगेर्नाका निम्ति हामी सधैँका बसाइका जसरीकन आज पनि आएका हामी हप्ताका दुई बार आउने यो कार्यक्रम सुदूरकी पिरतीमी आज पनि जोडिएका छौँ। देखा साथीहौ, अझ तमी विश्राम लिएका छौ देखा साउनको महिना छ, खेतबारी हरियाली भएका छन्, पर बाहिर आउँदो पानी आएको छ देखा, सबै घर बसिकन अहिलेका समयमा खाजा खाने समय छ देखा, घर घरका टेलिभिजनबाट हात हातका मोबाइलका सेटबाट तमी हाम्रो कार्यक्रम हेर्न सक्ने छौ देखा साथीहौ। वास्तवमा गीत सङ्गीत भनेको क्या हो भनिकन हामी तम्रा माझमी सधैँ आउने गर्दछौँ, सधैँका बसाइमी आउने गर्दछौँ। अब भने हामी ढिला नगरिकन आजका पाहुनालाई तम्रा माझमी स्वागत गर्नेछौँ। पाहुना कोन भन्ने पनि तमलाई खुल्दुली लागिसकेको होला देखा, मनभित्र यो पाहुना कति बेला देखाउली र हामी एका पाहुनाका कुरा कति बेला सुनौला र पाहुनाका गीत कति बेला सुनौला, को हुन्न ती पाहुला भन्ने पनि तमीलाई लागेको होला। कोही नभइकन हाम्रा सुदूरपश्चिमका चेला देखा, टिकापुरमी जन्म्याका हाम्रा सुदूरपश्चिमका चेला बसन्त साधक, जुन कलाकारसँगै सङ्गीतकार पनि छन्, खुबै निकरिकन देउडा गीत पनि गाउँदछन्, त्यही गरिकन शास्त्रीय सङ्गीत उनले सिकेका छन्, शास्त्रीय सङ्गीतबाट ऊ अगाडि बढेका, खुबै निकरिकन योगदान दिएका, सुदूरपश्चिममै रहेका, अहिलेसम्म सुदूरपश्चिममा बसेका छन्। 2075 सालमी रेडियो नेपालद्वारा आयोजित सुदूरपश्चिमबाट सङ्गीत गीत सङ्गीतमी योगदान दिएका देखा, गीत सङ्गीतबाट प्रतियोगिताबाट स्वर्ण पदक प्राप्त गरेका, विभिन्न स्थानीयदेखि राष्ट्रियदेखि लगेर खुबै निकरिकन उनले पुरस्कारहरू पाउन सफल भएका छन्। उनलाई ढिला नहरिकन हाम्रा कार्यक्रममी गीत सङ्गीत क्या हो त, साहित्य क्या हो त, यी खुबै निकारिकन हामी उनसँग कुराकानी गर्नेछौँ। गीत सङ्गीत क्या हो त, सङ्गीत क्या हो त, यो विषयमा हामी खुबै निकारिकन उनसँग कुराकानी गर्नेछौँ। उनलाई ढिला नहरिकन हाम्रा सुदूरकी पिरतीमी स्वागत गर्दछौँ। नमस्ते दाइ, खुबै निको छौ?
नमस्ते। ठिक छ, ठिक छ।
क्या काममी बिजी छौ आजभोलि, क्या काममी व्यस्त छौ, दिनचर्या कसरी बिताएका छौ, खेती किसानी गर्दछौ कि? खेती किसानी पनि बिस्तारै बिस्तारै अब त हरियाली बनेको छ, धान रोपेका छन्, घर परिवारमी कतिको समय दिन पाएका छौ, कसरी दिनचर्या बिताइराखेका छौ?
यसो छ। अहिले त त्यसै पनि यो श्रावणको महिना होइन, अब अलिअलि गर्मी अलिअलि चिसो भइराख्ने, टाइम टाइममा पानी परेर अलि रमाइलो खालको मौसम हुने होइन। अब ठ्याक्कै खेती किसानीमै त्यो काम गरेको चाहिँ एकदम मन पराउने मान्छे होइन, त्योमा कहिले पनि त्यस्तो मौका जुरेको छैन। खैर पहिला पहिला त अलिअलि गरियो होइन, अनि अहिले भने चाहिँ पूर्ण रूपमा गीत सङ्गीतमै लागिरहेको छु होइन, गीत सङ्गीतमै व्यस्त भएको छु।
गीत सङ्गीतमै व्यस्त हुनुहुन्छ। देखे अब गीत सङ्गीतमै व्यस्त त छौ, अब तमी जन्म्याका त सुदूरपश्चिममै हो, सुदूरपश्चिमका टिकापुरमी जन्मेका छौ, कैलालीको टिकापुरमी जन्मेका छौ।
ठिकै
देखा कैलालीको टिकापुरमी जन्म्याको त्यो बाल्यकाललाई कसरी सम्झिँदा छौ एकचोटि?
यस्तो छ। बाल्यकालमा टिकापुरमा विशेष गरी यो साङ्गीतिक कार्यक्रम भएको कारणले होइन, मेरो साङ्गीतिक बाल्यकाल नै भयो कि। सानैमा मेरो घरमा सबै चाहिँ प्रायः जसो गीत सङ्गीतमा रुचि गर्ने, बुवा पनि धार्मिक सङ्गीतमा विशेष जोड दिनुहुन्थ्यो होइन, गाउनुहुन्थ्यो। अनि उहाँलाई चाहिँ देख्दा देख्दै हुर्क्यौँ हामी। अनि त्यसमाथि फेरि दाईहरू पनि अब यो सङ्गीत क्षेत्रतिर लाग्नुभयो होइन। त्यो हुँदाहुँदै बचपनमा त्यस्तो एकदमै खुल्ला गरेर पूर्ण रूपमा स्वतन्त्र भएर पनि बाहिर घुमफिर गर्न पनि पाएन, किनभने एक खालको एउटा सिकाइ घरबाट त्यो संस्कारै थियो कि सिक्नुपर्छ भन्ने। अनि त्यो भएको कारण बच्चैबाट गीत सङ्गीतमै लाग्यो। अनि सानैबाट गीत सङ्गीतका कुराहरू गर्दै गर्दै बाल्यकाल पनि बिताइयो।
पारिवारिक माहौल पनि देखा अब गीत सङ्गीतमै लाग्न थाल्यो, अनि तपाईँको मन पनि त्यही गीत सङ्गीतमै जान थाल्यो।
हो, तर कता कता फेरि बिचमा के हुन्थ्यो भने गीत सङ्गीतले मात्र पनि सबै कुरा पुग्दैन, एकाडेमिकली शिक्षा चाहिन्छ, पढ्नुपर्छ होइन भन्ने पनि थियो। अनि तर के गरियो भने पढाइ त पढ्नै पर्यो होइन, तर बढी प्राथमिकता चाहिँ गीत सङ्गीतलाई दियो कि होइन। त्यो भएर पनि अब पूर्ण रूपमा सोचेको थिएन कि अब यो प्रोफेसनली सङ्गीत नै पेसा होला भन्ने सोचेको थिएन। हुँदा हुँदै गर्दा गर्दै गर्दा गर्दै अब चाहिँ प्रोफेसनल सङ्गीतमै लागेको छ।
जसो गीत सङ्गीतमा पनि झिक्कै खालका गीत सङ्गीत छन्, जुन शास्त्रीय सङ्गीत छन्, भाव सङ्गीत छन्, बाजागाजाका सङ्गीतहरू छन्, त्यसका झिक्कै खालका सङ्गीत छन्। तपाईँले कुन सङ्गीत सिकिकन तपाईँ अगाडि बढेका हो भन्ने त दर्शकलाई पनि थाहा हुनु पर्यो, मलाई मात्र थाहा भइकन हुँदैन।
यसो छ। अब विशेष गरी सङ्गीत के छ भने सङ्गीतको एउटा बेस, एउटा बेसिकली सङ्गीत एकापट्टि छँदैछ एउटा, त्यो भनेको शास्त्रीय सङ्गीत हो। हाम्रो पूर्वीय सङ्गीत र पश्चिमेली सङ्गीतमा पूर्वीय सङ्गीत भनेको हाम्रो शास्त्रीय सङ्गीत नै हो क्या, हैन। अनि शास्त्रीय सङ्गीतलाई बेस मानेर यदि अगाडि बढ्दै जाँदा पछि गएर रुचि केमा छ त? लोक गायनतिर होला, लोक सङ्गीततिर होला, होइन। कसैले इन्स्ट्रुमेन्ट मात्र बजाउला, कसैले फेरि आधुनिक गायनतिर लाग्ला, कोही पप गायनतिर लाग्ला, होइन। त्यसै गरी मेरो विषयमा चाहिँ के भएको भने म चाहिँ क्लासिकल म्युजिक सिकेर क्लासिकल नै सिङ्गर हो चाहिँ भन्दिनँ म त्यो, किनभने त्यो भनेको अथवा महासागर हो, होइन। त्यसलाई चाहिँ त्यतातिर प्रवेशै नगरौँ, होइन। जे होस् त्यो बेस हो, त्यसलाई हामी जग हो, होइन।
हो,
त्यो गर्दा गर्दा अहिले चाहिँ म सेमी क्लासिकल आधुनिक गीत सङ्गीततिर लागिरहेको छु। आधुनिक गीत सङ्गीतलाई नै मैले फलो गरिरहेको छु। उसरी मन पराउन चाहिँ लोक सङ्गीतहरू, देउडा सङ्गीतहरू, अन्य सबै सङ्गीतहरू मनपर्छ, तर आफ्नो विषयको कुरा चाहिँ आधुनिक सङ्गीत नै
आधुनिक सङ्गीतमा कतिपयलाई त लाग्दछ क्या, सङ्गीत भन्ने बित्तिकै गाउनु मात्रै हो, सङ्गीत भन्ने बित्तिकै गाउनु मात्रै हो भन्ने पनि कतिको मनमा छ होइन।
हो।
पहिला पहिला मेरो मनमा पनि त्यही हुन्थ्यो, सङ्गीत भन्ने बित्तिकै गाउनु र स्वर राम्रो मात्रै बनाउनु भन्ने पनि थियो। त्यो सङ्गीत भन्ने बित्तिकै गाउनु मात्रै हो वास्तवमा?
होइन नि, सङ्गीतको त धेरै ठुलो अर्थ लाग्छ, होइन। सङ्गीत त हाम्रो के छ भने सङ्गीत भनेको समय हो, सङ्गीत भनेको सङ्गत हो, होइन। सङ्गीत भनेको मेडिटेसन हो, मेडिसिन हो, होइन। हरेक कुराहरू अर्थ लाग्छ कि सङ्गीत भन्दाखेरि त, होइन। अहिले त विश्वव्यापी रूपमा म्युजिकल थेरापीहरू चलेर मान्छेले उपचार गर्ने एउटा मेडिसिन पनि भएको छ, होइन। तर हामीले हाम्रो सानो र छोटो बुझाइले बुझ्ने सङ्गीत भनेको के हो भने अहिलेको माहौलमा बुझ्ने भने गाउनु र बजाउनुलाई मात्र सङ्गीत बुझाउने।
हो, सङ्गीत।
तर अहिले ठ्याक्कै परिभाषा चाहिँ के हुन्छ भने गायन, वादन र नृत्यलाई सङ्गीत भन्छ क्या, होइन। यो तिनटै कुराको सम्मिश्रण भयो भने अनि बल्ल एउटा सङ्गीत भन्ने हुन्छ। तर अहिले हामीले बुझ्दाखेरि चाहिँ गाउनु र इन्स्ट्रुमेन्टहरू प्ले गर्नु भनेको चाहिँ विशेष गरी चाहिँ सङ्गीत भन्ने हो।
मैले बुझेको सङ्गीत भन्ने बित्तिकै आनन्दका, स्वर्गीय आनन्दता हुने होइन, स्वर्गीय आनन्दता जुन चराचुरुङ्गीले चिरचिराइरहेका आवाज, खोला नाला सुनसुनाइरहेका, वसन्त ऋतुमा पालाहरू पलाइरहेको त्यो सुनसुनाइरहेको त्यो आवाज भए, अनि खोलाहरू नालाहरू झरनाहरूका आवाज, गाडीहरू गुडगुडाएका आवाज, यी पनि सङ्गीतै हो जस्तो लाग्छ मलाई त।
हो नि, त्यो पनि हो। हो, यो के छ भने एउटा सङ्गीतमा जुन तपाईँले भन्नुभयो प्रकृतिसँग, सङ्गीत भनेको पनि प्रकृति हो क्या। प्रकृतिबाट आएका सातवटा स्वरहरूलाई नै त्यही माथि अध्ययन गरेर, त्यही माथि रिसर्च गरेर, होइन, यत्रो यो सङ्गीतको सिर्जना भएको छ, होइन। भने त्यो चराचुरुङ्गीको आवाज त्यो पछि पढ्नुपर्छ कि म्युजिकमा सा कहाँबाट उत्पत्ति भयो, रे कसरी बन्यो, ग कसरी बन्यो भन्ने कुराहरू सबै त्यो हुन्छ, होइन। त्यसै गरी जति पनि चराचुरुङ्गी तपाईँले प्रकृतिसँग जुन कुराहरू गर्नुभयो, प्रकृतिसँग नै म्युजिक रिलेटेड कुरा नै हो कि।
जस्तो तम्रा अहिलेसम्मका खुबै निका निका एल्बमहरू पनि छन् बजारमा आइसकेका छन् क्या, ती एल्बमहरूमध्येको एउटा गीत चाहिँ गाइदिनु पर्यो।
ठिक छ। अब मलाई के छ भने मेरो सबभन्दा पहिलो गीत एउटा छ, होइन।
तम्रै माया लाग्दो सुवा पनि छ, तम्रा थुप्रै गीतहरू छन् क्या, पछ्यौरीको एउटा पाटो अनि खुब निका देउडा गीत पनि छन् तम्रा, आधुनिक गीत पनि छन्, अनि झिकै गीतहरू छन्।
हो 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 हो, एउटा पाटो हो, बाँधे निधारैमा।
एक गीत चाहिँ हामीलाई गाइकन सुनाउनु पर्यो, तमलाई हेर्ने दर्शक अडियन्सहरू पनि छन् क्या।
म पछ्यौरीको एउटा पाटो नै आइहाल्यो, होइन कुरा। म आदरणीय म हार्मोनियम प्ले गर्छु। हाम्रो मैले सम्झिनै पर्छ यसका राइटर हाम्रो चाहिँ हेमन्तजी हुनुहुन्छ, होइन। अनि सङ्गीतकार चाहिँ मेरै आफ्नै दाजु शिशिर साधक हुनुहुन्छ, जुन यो गीतले मलाई रेडियो नेपाल आधुनिक गीत सङ्गीतमा प्रथम पनि बनाएको थियो।
कुन एउटा तपाईँले कुन कति शब्दमा होइन तपाईँले
हो, 49 शब्दमा गाएको त्यो सुदूरपश्चिमको बयान गरेको हो।
49 सुदूरपश्चिमको बयान गरेको त्यो एउटा गीत पनि छ,
छ छ छ, त्यो पनि छ।
त्यो पनि छ।
पछ्यौरीको एउटा पाटो बाँधी निधारैमा, पछ्यौरीको एउटा पाटो बाँधे निधारैमा, गिट्टी कुट्दै दिन बिते सेती किनारैमा। हामी त्यो बाटोमा हिँड्दाखेरि त्यहाँ छेउमा गिट्टीका होइन थुप्रै बनाएका हुन्छ नि, ढुङ्गा फुटाएर कुटिया हुन्छ, त्यही कुरालाई थोरै।
कुटिया।
हो हो पछ्यौरीको एउटा पाटो बाँधी निधारैमा, पछ्यौरीको एउटा पाटो बाँधी निधारैमा, गिट्टी कुट्दै दिन बिते सेती किनारैमा, गिट्टी कुट्दै दिन बिते सेती किनारैमा, पछ्यौरीको एउटा पाटो बाँधी निधारैमा। कतिचोटि गिट्टी कुट्दा औलाद फुटिसक्यो, कतिचोटि गिट्टी कुट्दा औला फुटिसक्यो, पछ्यौरीको किनारा जस्तै हो, पछ्यौरीको किनारा जस्तै दिन दुखी रहे, दिन दुखी रहे, भाभिनीले कस्तो हो र लेखी निधारैमा, गिट्टी कुट्दै दिन बिते सेती किनारैमा। Thank you.
आहा, गिट्टी कुट्दै दिन बिते सेती किनारैमा, पछ्यौरीको ताल जस्तै।
बिते सेती किनारैमा, पछ्यौरीको एउटा पाटो बाँधी निधारैमा, गिट्टी कुट्दै दिन बिते सेती किनारैमा।
खुबै निको, जति सुनौ क्या अझ सुनौ सुनौ लाग्दो बिचरा हो यो गीत त। झिक्कै तिम्रा गीतहरू एल्बमहरू पनि बजारमा आइसकेका छन्, त्यहाँ कति जति गीतहरू एल्बमहरू आएका छन्, तिमीले रचना गरेका गीतहरू पनि होलान्, आफैले सङ्गीत भरेका गीतहरू पनि होलान्।
अब यस्तो छ, पहिले के हुन्थ्यो भने एल्बम नै भन्ने हुन्थ्यो कि, एल्बम भनेपछि त्यसमा चाहिँ चार पाँचवटा गीतहरू सबै कलेक्सन गरेर एक खालको प्याकेज बनाएर त्यसलाई बजारमा ल्याइन्थ्यो। अहिले त्यस्तो हुँदैन। अहिले भनेको अहिले यो जुन मिडियाको विकास भयो देशमा, अहिले त्यस्तो, अहिले कसै एउटा गीत गरेर त्यसलाई नै बढी मेहनत गरेर त्यसलाई कस्तो राम्रो बनाएर ल्याउन सकिन्छ, त्यसलाई चाहिँ बजारीकरण गर्ने भन्ने हुन्छ होइन। एल्बमै गर्नु पर्दाखेरि त्यस्तो चाहिँ पुरानो मैले एल्बम पुरै प्याकेज एल्बम चाहिँ गरिनँ होइन, मैले गीतहरू चाहिँ थुप्रै एल्बममा आवाज दिने मौका पाएको छु।
एकदमै पनि गीत सङ्गीतको कहिले अन्त्य हुँदैन, हुँदैन है, गीत सङ्गीत कहिले अन्त्य हुँदैन।
हुँदैन नि, हुँदैन हुँदैन हुँदैन।
जस्तो पछिल्लो समय गीत सङ्गीतमा अहिलेका नयाँ पुस्ताहरूले क्या, पछिल्लो समयमा नयाँ पुस्ताहरूले गीत सङ्गीतलाई विकृति विसङ्गतिको रूपमा पनि, छाडापनको रूपमा पनि लिइरहेका छन्, त्यो अवस्था पनि आएको छ।
हो हो हो,
यसलाई कसरी हेरेका छौ तिमीले?
यस्तो छ। अब गीत सङ्गीत के भएको छ भने मैले यो जुन यो पाश्चात्य सङ्गीतको जुन प्रभाव परिरहेछ, जसलाई हामीले अहिले यो सञ्चारको माध्यमको जुन विकास भयो नि, यसले गर्दाखेरि मान्छेका हात हातमा अहिले त्यो विदेशी संस्कृतिहरू भेटिन थाल्यो नि त, उनीहरूले गाएका गीतहरू फलो गर्न थाले हाम्रो नेपालीहरू। तर पनि के छ भने हामी स्याउलाई कहिल्यै पनि पानीमा डुबाएर सुन्तला बनाउन सक्दैनौँ होइन, स्याउ स्याउ नै हो। हामी नेपालमा बसेर एकजना ओरिजिनल नेपालीका छोराले होइन, ओरिजिनल एउटा अछामीका छोराले होइन, म एउटा चाहिँ अमेरिकाले गाएको सिङ्गरको गीत गाउँछु, म अमेरिकन सिङ्गर बन्छु भनेर खैर उनीहरूले गाएको कुरा ठिट्टो फोटो कपी गर्न सक्ला, इङ्ग्लिस गीतहरू पनि गाउला होइन, त्यो वेस्टर्न म्युजिक पनि गर्ला होइन, तर पनि ऊ नेपालीकै छोरो हो, ऊ अछामीकै छोरो हो क्या, हो किन भन्नुहोस् त। त्यो भएको कारण हामीले जुन हाम्रो संस्कृतिलाई जुन अहिले केटाकेटीहरू जुन छाडा संस्कृति बनाइराखेको छ गीत सङ्गीतलाई शब्द त्यस्तै लेखिदिने होइन, यसले गर्दा के हुन्छ भने समाजमा एउटा बच्चाले, हामी पहिला पहिला राजाराम भाटका गीतहरू सुन्थ्यौँ कि होइन, राजाराम भाटका गीतहरू सुन्थ्यौँ हामीले,
हो।
नारायण गोपाल, स्वर सम्राट नारायण गोपालका गीतहरू सुन्यौँ, भक्तराज आचार्यका गीत सुन्यौँ हामीले हुर्किँदाखेरि।
जति सुन्यो त्यति आनन्द त।
ती गीतहरूले के न के कुराहरू शिक्षा सिकाउँथ्यो क्या। अहिलेका गीतहरू त गाली गलौज पनि गरेका भेट्छु म गीतहरूमा होइन। त्यसले गर्दा अब आउँदो पिँढीले के सिक्ने भन्ने कुरा पनि हुन्छ कि। त्यो भएको कारण यसलाई चाहिँ कसरी हुन्छ यो सङ्गीतको चाहिँ यो जति पनि सङ्घ संस्थाहरू छ त्यसले गर्न सकिन्छ अथवा नेपाल सरकारले गर्न सकिन्छ। यसलाई चाहिँ केही न केही रूपमा अलिकति रोकथाम गरिदियो भए आउँदा भविष्यका केटाकेटीहरूलाई झन् राम्रो हुन्थ्यो, राम्रो हुन्थ्यो।
अझै सङ्गीतमा राम्रो हुन्थ्यो होइन?
होइन भने त केटाकेटीहरू त बिग्रेर आजभोलि त जे पाए त्यो गाउँछन्, साना बच्चा बच्ची बडबडाउँदै हिँडेको देख्छु कि म कहिले काहीँ त्यो ऱ्याप गाएको भन्छन् होइन।
अँ, अँ। जस्तै अब क्या तमी त शास्त्रीय सङ्गीतलाई अध्ययन गरेका मान्छे, वास्तवमा शास्त्रीय सङ्गीत भनेको क्या हो? मलाई त लाग्दछ कि जति सुन्यो त्यति आनन्द लाग्ने, त्यति मात्र बुझेको।
हो, शास्त्रीय सङ्गीत भनेको त मेन त शास्त्रगत कुरा, शास्त्रमा त्यो शास्त्रको सिद्धान्तमा एउटा चाहिँ सङ्गीत हुन्छ, त्यो सङ्गीतलाई त्यो नियमबद्ध रूपमा चाहिँ प्रस्तुति गर्नु चाहिँ एउटा शास्त्रीय सङ्गीत।
अँ, उहुँ,
जुन शास्त्रीय सङ्गीत अलौकिक छ, महासागर हो, त्यसलाई चाहिँ ठ्याक्कै दुई चारवटा शब्दमा बयान गर्न नसकिने खालको हुन्छ क्या होइन। त्यो चाहिँ फेरि त्यसले त्यो भनेको के हो भने सिधै अध्यात्म चिन्तन होइन, एक खालको त्यहाँमा मनोरञ्जन हुँदैन, मनोमन्थन हुन्छ त्यहाँमा।
उहुँ, मनोमन।
शास्त्रीय सङ्गीत मनोमन्थन हुन्छ, मनोरञ्जन गर्नलाई अन्य म्युजिकहरू छन् होइन।
उहुँ।
जुन मनोमन्थनको विषय छ त्यो भनेको शास्त्रीय सङ्गीत हो।
जुन शास्त्रीय सङ्गीतबाट तपाईँले राष्ट्रिय स्तरका पुरस्कारहरू पनि प्राप्त गरे, रेडियो नेपालबाट गीत सङ्गीतको त्यो प्रतियोगिता थियो, त्यहाँबाट पनि स्वर्ण पदक प्राप्त सफल भयो होइन?
हजुर,
त्यो पललाई कसरी सम्झिरहेको छौ तपाईँ एकचोटि सम्झे?
यस्तो छ, अब त्यो त मैले सोचेकै थिएन होइन। जुन खैर मेरो गुरुको आशीर्वाद होइन, र मैले त्यति धेरै साधना गरेरै मैले यस्तो गरेँ भन्नु पनि नसकिने अवस्था हो। अब जे होस् त्यतिखेर एक खालको राम्रै थियो, रमाइलो थियो,
त्यो क्षणमा एक अब खुसीको पलमै
खुसीको पल थियो, अनि जसले गर्दा मलाई थप है गर्नुपर्छ है भन्ने एउटा ऊर्जा पनि हौसला पनि मिल्यो, प्रेरणा।
अझ गर्नुपर्छ, हौसला मिल्यो, प्रेरणा प्रेरणा मिलेको अवसरमै अब तपाईँले हामीलाई अझ अर्को गीत सुनाउनु पर्यो।
ल ल हुन्छ। म हाम्रो एकजना विजय जोशी भाइ हुनुहुन्छ, विजय जोशी भाइ हुनुहुन्छ, यो सञ्चारकर्मी पनि हो र साथै उहाँ चाहिँ यो सिरियल मेकर पनि हो, सिरियल मेकर पनि हो र शब्द रचना पनि गर्नुहुन्छ।
विजय जोशी।
उहाँको शब्दमा भर्खरै रेकर्ड भएको छ एउटा गीत, अनि मलाई साह्रै मनपर्छ, त्यही भएर म त्यसलाई दुई लाइन है गाउँछु।
गर्नु। ल मलाई आयो भने म पुनः गाइदिउँला।
हस् हस्। यो गीत शब्द असाध्यै मिठो लेख्नु भएको छ। तिमीसँग छुट्नु परे कसरी म जिउला प्रिय, तिमीसँग छुट्नु परे कसरी म जिउला प्रिय, दुई मुटुको धड्कन टुटे कसरी म जिउला प्रिय। तिमी नै छौ, तिमी मै छ मेरो संसार, तिमी मै छ मेरो जिन्दगी, तिमीसँग छुट्नु परे कसरी म जिउला प्रिय। तिमीसँग हाय हाय हाय, तिमीसँग छुट्नु परे कसरी म जिउला प्रिय, दुई मुटुको धड्कन टुटे कसरी म जिउला प्रिय। तिमीमै छ मेरो संसार, तिमीमै छ मेरो जिन्दगी, तिमीमै छ मेरो संसार, तिमीमै छ मेरो जिन्दगी है। तिमीसँग छुट्नु परे कसरी म जिउला प्रिय। अन्धकार होला सानो जुन तारा त्यसै झरी जाला, अन्धकार होला सानो जुन तारा त्यसै झरे जालान्, सोचेका ती सुन्दर सपना बीच बाटोमै मरिजाला। छुटेपछि तिम्रो यादमा है, छुटेपछि तिम्रो यादमा कसरी म पिउला प्रिया, तिमीसँग छुट्नु परे कसरी म जिउला प्रिया। Thank you.
आहा, खुबै निको। तिमीसँग छुट्नु परे कसरी म जिउला प्रिया,
जिउला प्रिय, दुई मुटुको धड्कन टुटे कसरी म सिउला प्रिय।
कसरी म सिउला प्रिया। आहा, यो गीत बजारमा आया त खुबै निको होला रे क्या।
हेरौँ अब राम्रै होस् भन्ने चाहना छ होइन।
खुब निको छ। जस्तै पुराना पुराना गायकहरू, पुराना पुराना गीतहरू अहिले बिस्तारै बिस्तारै हराउँदा गएका छन् देखा। गायकहरू पनि कोही कोही त विदेशतिर पनि जान लागेका छन्। खास गरी नेपालमा नबस्नुको कारण के होला? कि त नयाँ पुस्तासँग जम्न नपाइकन हो कि जम्न नसकिकन हो कि विदेश पलायन भएका भन्ने पनि कतिको मनमा छ देखा। यसलाई कसरी लिँदा छौ तिमी?
अब यस्तो छ, एउटा जेनेरेसन चेन्ज त हुन्छ नै, त्यो स्वाभाविक प्रक्रिया होइन। हिजो हामी सानो थियौँ, आज ठुला भयौँ। अब अहिलेका बच्चाहरू अब हामी जत्रा होलान्, अब हामीले सुन्ने गीत सङ्गीत अबका बच्चा बच्ची नसुन्लान् होइन। त्यो त एकापट्टि छँदैछ, तर त्यतिले मात्र असर पारेको होइन। त्यो त के हुन्छ भने कलाकार कस्तो हुन्छ भने जुनसुकै पुस्तालाई पनि मन पराउने खालका गीतहरू गाउन सक्ने क्षमता भएको हुन्छ क्या, छन् पनि त्यस्ता आर्टिस्टहरू नेपालमा। तर कुरा के हो भने नेपाल अलिकति सानो भयो क्या कलाकारहरूका लागि, अलिकति सानो भयो। किन भन्नुहुन्छ भने सबै कलाकारहरूले कलाकार भएर नै नेपालमा बाँचिराख्ने अवस्था चाहिँ अलिकति गाह्रो छ क्या। अब त्यो सबै कुरा मेन्टेन गर्नुपर्ने हुन्छ होइन, अनि त्यो गर्नका लागि आर्थिक अलिकति बलियो चाहिन्छ। अब यहाँ नेपालमा चाहिँ कलाकारलाई चाहिँ सबैभन्दा पीडित आर्थिक रूपमा कलाकारहरू छन् जस्तो लाग्छ क्या होइन। केही कलाकारहरू गर्नुभएको छ होइन, तर त्यो भनेको त सामान्य कुरा हो। अब हामी अन्य अन्य कन्ट्रीहरूमा हेर्छौँ भने एउटा सामान्य आर्टिस्टदेखि राम्रो आर्टिस्टहरू पनि राम्रोसँग बाँचिराखेको अवस्था छ होइन। त्यो भएर पनि विदेश गइहाल्ने होइन, अनि आफूले जुन खालको गर्न खोजिएको हुन्छ त्यो गरेपछि अब वर्षौँ सङ्गीतमा साधना गर्छ होइन। साधना गरिसकेपछि उसले आफूलाई बजारमा आइसकेपछि त्यहाँबाट त्यो खालको उपलब्धि भएन भने अब विदेशिनु अनि फ्रस्ट्रेसन हुनु यो कुराहरू त आइहाल्छ।
पक्कै पनि। औ क्या अब गीत सङ्गीतमी शास्त्रीय सङ्गीत भया अन्य अन्य सङ्गीत गीत सङ्गीतमी अब तपाईँहरू जस्तै अब सङ्गीतकारहरूलाई जो गीत सङ्गीतलाई खुबै बच्चाइपनदेखि बालापनदेखि माया गर्दै आएका, गीत सङ्गीतका लागि सोच्ने, गीत सङ्गीतलाई माया गर्नेलाई चाहिँ आकर्षक बढाउनका लागि चाहिँ के गर्नु पर्ला?
अब यस्तो छ, हामीले यसका लागि थप अध्ययन गर्नुपर्छ सङ्गीतको बारेमा र नयाँ नयाँ कुराहरू हामीले जसले चाहिँ जेनेरेसनहरू अब आउँदो पुस्ताहरूले चाहिँ रुचि राख्ने खालको एक खालको गर्नुपर्छ। अहिले भइरहेको छ नेपालमा, अहिले यो रियालिटी सोहरू आयो नि जुन जति पनि नेपालमा आइरहेको छ, यो नेपाल आइडल अनि यो सारेगामापा लिटिल च्याम्पहरू होइन, यो आइरहेको छ। यसले गर्दाखेरि बच्चाहरूले ल है गर्नुपर्छ, लाग्नुपर्छ, त्यहाँ यस्तो चाहिँ प्रतिस्पर्धा हुन्छ, त्यसरी चाहिँ यसरी पुरस्कृत भइन्छ अनि यसरी चाहिँ नाम चल्छ भन्ने खालको एक खालको छाप आइरहेछ। त्यो पनि एउटा बच्चाहरूको लागि राम्रो पोजिटिभ कुरा हो।
सो गीत सङ्गीतमा लागेर, गीत सङ्गीतमा लागिकन बाँच्नै सकिन्छ त अहिलेको परिस्थितिमा, अहिलेको स्थिति अनुसार जुन यो अहिलेको माहौल छ, गीत सङ्गीतमा बाँच्न सकिन्छ?
यस्तो छ, बाँच्न त सकिन्छ, तर जुन आर्थिक प्रतिस्पर्धा जुन होडबाजी छ त्यसको प्रतियोगी कहिले बन्न सकिँदैन क्या होइन।
गीत सङ्गीत त आनन्दता पनि हो सर, जति गायो त्यति सुन्न मन लाग्ने, जति आफूले रियाज गरिराख्यो होइन, सुनिराख्यो त्यति सुन्न मन लाग्दो।
आनन्द आनन्द हो। यसले चाहिँ के हुन्छ भने अब यस्तो छ, हामीले गीत सङ्गीतलाई मैले एकजना इन्डियाकै सङ्गीतविद नै हुन्थे, तिनको कुरा सुनेको थिएँ। जब सङ्गीतलाई हामी बजारमा ल्याउँछौँ तब त्यहाँबाट आनन्द हराउँछ अरे क्या। त्यो सङ्गीतलाई बजारमा हामी बजारीकरण गर्न थाल्छौँ, त्यसलाई जब बेच्न थाल्छौँ आनन्द हराएर जान्छ, त्यो एउटा चाहिँ रमाइलोपन मात्रै बिक्री हुने हो कि होइन।
आनन्द र एकदमै आनन्दको उल्टो नै हुँदैन अरे कि नै।
सङ्घर्ष त्यहाँभित्रको।
आनन्द जस्तै सुखको दुःख हुन्छ, अनि त्यस पछाडि अथवा पीडाको खुसी होला कि होला, तर आनन्दको अनानन्द कहिले हुँदैन अरे कि। आनन्दको उल्टा हुँदै हुँदैन। आनन्द भनेको आफू पूर्ण भयो कि त्यो चाहिँ सङ्गीतबाट हुन्छ, आनन्द हुन्छ।
हो हो हो।
तर अब यो संसारमा बाँच्नै पर्छ हेर्नु होइन, अब बाँच्नै पर्छ, आफ्नो पेट सँगसँगै चार पाँचवटा परिवारका पेट पनि जोडिएका हुन्छन्। त्यो सबैलाई गर्नुपर्दाखेरि सङ्गीतबाटै सबै कुराहरू गर्नुपर्दा यसलाई कमर्सियलाइज गर्नु पऱ्यो, बजारीकरण गर्नु पऱ्यो। त्यहाँनिर चाहिँ गएर कता कता अलिकति जुन त्यो आनन्दवालापन छ त्यो हराएर जान्छ। बजारीकरण कसरी चाहिँ आर्थिक रूपमा परिपक्व हुने भन्ने मात्र मानसिकता बन्या हुन्छ। खैर, तर पनि जुन सङ्गीतकर्मी हुन्छ, यो सङ्गीतमा लागेको मान्छे आनन्द नै हुन्छ।
हामी अब प्रोग्रामका अन्तिममा आएका छौँ देखा, नाप्छ समयको पनि ख्याल गर्नु पर्यो देखा हामीले।
हजुर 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 हजुर।
अब आउने पुस्तालाई, अब आउने जुन गीत सङ्गीतलाई माया गर्ने उनलाई क्या सुझाव दिन चाहन्छ, तमलाई हेर्ने अडियन्सलाई क्या भन्न चाहन्छ?
अब यस्तो छ, गीत सङ्गीतमा आउनभन्दा पहिला त गीत सङ्गीतको बारेमा अध्ययन गर्नुपर्छ, राम्रोसँग बुझ्नुपर्छ, नेपालमा यसको अवस्था के छ भन्ने पनि बुझ्नुपर्छ र कलाकारहरूले आफ्नो पारिवारिक पृष्ठभूमि के छ त्यहाँ पनि ध्यान दिनुपर्छ होइन। त्यो सबै कुराहरूको माहौल मिल्यो, त्यो सबै बुझ्यो भने अनि बल्ल बुझेर यो साङ्गीतिक क्षेत्रमा आउँदा हुन्छ होइन भने थुप्रै साथीहरूले दुःख पाएको हामी देखिराखेका हुन्छौँ।
हो, गीत सङ्गीतको बारेमा बुझेर आउनु।
बुझेर आउनु पऱ्यो, सिकेर आउनु पऱ्यो, आफूभन्दा अग्रजको सल्लाह लगेर अनि अगाडि आउनु।
गीत सङ्गीतको कहिले अन्त्य हुँदैन।
गीत हुँदैन हुँदैन गीत सङ्गीत।
अब पक्कै पनि हामी अब छड्डी बार आइगयौँ देखा, अब छाड्नु पऱ्यो प्रोग्रामलाई भन्ने पनि हुँदछ।
हजुर हजुर
अब हामी अन्तिम अन्तिममी पनि आइगयौँ, अन्तिम छड्डी बार आइसकेका छौँ देखा, बिदा माग्नुपर्ने हुन्छ।
हजुर।
तमी अब एक खुबै निको देउडा गीत गाइदियो। देउडा गीत छन् कि नै? सुदूरपश्चिमको जुन गीत भए पनि हुन्छ,
देउडा गीत ठ्याक्कै।
देउडा नभए पनि सुदूरपश्चिमको तम्रै आफूले गाएको गीत गाउन सक्छ।
हस् हस्, मैले गाएको होइन एउटा। हेर सुवा तम्रै लागि आएको महम फाले, हेर सुवा तम्रै लागि आएको महम फाले, पिरतीका कुरा हद्दी रहेछ दिल सबै खाले, पिरतीका कुरा लाउने रहेछ दिल सबै खाले, सुवा तम्रै माया लाग्दो, सुवा तम्रै माया लाग्दो, तम्रै माया लाग्दो बाजा तम्रै माया लाग्दो। Thank you.
सुवा तम्रै माया लाग्दो, तम्रै माया लाग्दो।
माया लाग्दो।
खुबै पनि यति मिठो देउडा गीतबाट हामी छड्डी बारका हामी अन्तिममा बिदाई माग्दछौँ। अनि अब क्या भन्न चाहन्छ, अब तमलाई हेर्ने दर्शक श्रोता पनि छन् देखा।
हस्, सम्पूर्ण दर्शकलाई मेरो एकदमै साङ्गीतिक अभिवादन छ र साथसाथै हाम्रो यो न्युज नेपाल टेलिभिजन लगायत कार्यक्रम सुदूरकी पिरतीका हाम्रो प्रस्तोता सङ्गीता बुढा लगायत सम्पूर्ण न्युज नेपाल टेलिभिजन परिवारलाई एकदम हृदयदेखि धन्यवाद व्यक्त गर्दै सम्पूर्ण सङ्गीतप्रेमी, साहित्यप्रेमी र यो जुन हाम्रो सुदूरकि पिरती प्रेमी सम्पूर्ण हाम्रा दर्शकहरूलाई, श्रोताहरूलाई साङ्गीतिक अभिवादन टक्र्याउँदै र गीत सङ्गीतमा चाहिँ लाग्नुहोला, ध्यान दिएर लाग्नुहोला, अध्ययन गरेर लाग्नुहोला भन्ने हजुरहरूलाई शुभकामना व्यक्त गर्न चाहन्छु।
नमस्ते।
धन्यवाद।
पक्कै पनि साथीहरू देखा आज तमीले खुबै निको गरिकन रमाइलो गरिकन हेर्या होला टिभीमा, घर घरका टिभी टेलिभिजनमा तमले खाजा खाँदै नास्ता खाँदै बसन्त साधकका मुखारबिन्दुबाट खुबै निका देउडा भाका सँगसँगै आधुनिक गीतहरू तमले सुन्या होला, सुन्याउ देखा। अब यसै गरिकन हामी अर्का बसाइमा पनि तम्रा माझमा आउने छौँ। गीत सङ्गीत क्या हो, कला संस्कृति क्या हो भनिकन आज पनि तमीले झिक्कै कुराहरू सुनिहाले होला, बुझिहाले होला देखा। सङ्गीत भनेको एक गाउनु मात्रै नभइकन नाच्नु, नृत्यदेखि लगेर बाजागाजादेखि लगिकन चराचुरुङ्गीका आवाजदेखि लगिकन गीत सङ्गीत भनेको त्यो एउटा साधना हो भनिकन बसन्त साधकले हामीलाई भनेका छन्। तमीलाई पनि थाहै भएको देखा साथी। अर्का बसाइमी तम्रा माझमी हामी यही साताका यही बारमी तम्रा माझमी आउने बाचाका साथ कार्यक्रम प्रस्तुता सङ्गीता बुढा पनि तम्रा माझबाट हामी दुवैजना ओझिलो भयौँ। कार्यक्रम हेर्दै गर्या, न्युज नेपाल टेलिभिजन हेर्दै गर्या। नमस्कार।